विश्वकर्मा समाज जागरण अभियानले यानि कि हजुरहरूले के भनिराख्नुपर्छ भने यो कुनै जाति धर्म विशेष छैन, यो कुनै वर्ग ठुलो सानो भन्ने पनि भेदभेद छैन भनिराख्नु भएको छ। अझै म विस्तृत रूपमा के जान्न चाहेको भने अहिले विभिन्न खालका दलित सङ्गठनहरू छन्, दलित सङ्गठन भए, त्यसै विश्वकर्मा समाज भए, अनेकौँ समाजहरू छन् हाम्रो समाजमा, तपाईँ हामी सबैले अवगतै छँदैछ। तर अझ मैले यहाँ मुख्य रूपमा तपाईँले सिम्पल भाषामा के बुझाउन अनुरोध गरेँ भने यो समाज अर्थात् नेपाल विश्वकर्मा समाज जागरण अभियानले केही न केही त उद्देश्य या प्राप्ति गर्न खोजेको छ होला। के को लागि चाहिँ यो समाज, के प्राप्तिको लागि हजुरहरूले यो समाजलाई स्थापना गर्नुभयो र के प्राप्त गर्न चाहनुहुन्छ, यसको विस्तृत रूपमा आरामले सबैले बुझ्ने भाषामा हजुरले व्याख्या गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त अहिले यो समाजमा भएका जो दलित सङ्गठनहरूका लक्ष्य उद्देश्य र नेपाल विश्वकर्मा समाज जागरण अभियानको चाहिँ लक्ष्य उद्देश्यमा फरक के हो हैन, त्यो तपाईँले बुझ्न चाहनुभयो होला हैन।
हजुर हजुर हजुर,
खासमा चाहिँ यो आजको 21औं शताब्दीमा समग्रमा भन्नुपर्दा मेरो घरको अभिभावक म हो भनी मेरा चाहिँ परिवारलाई मैले फरक ढङ्गले हेर्नु हुँदैन, बुझ्नु हुँदैन। त्यसो भयो भने त्यो गलत हो हैन। कहीँ न कतै मेरो केही स्वार्थ कुनै सदस्यप्रति लुकेको छ भन्ने कुरा मैले बुझ्नुपर्छ र समग्रले त्यही बुझ्छ। र ठिक त्यस्तै अहिले हाम्रो यो समाजमा र चाहिँ राज्य व्यवस्थाले पनि हैन, राज्य व्यवस्थाले त करिब 3 करोड नेपाली जनतालाई समग्र दृष्टिले हेर्नुपर्ने हो हैन, समान दृष्टिले हेर्नुपर्ने हो।
हो हो हो, सबैलाई बराबर हो।
तर गलत चाहिँ कहाँनिर भयो भने जो चाहिँ हामी जो शिल्पी विश्वकर्माहरू, शिल्पी विश्वकर्माहरू मैले अघि नै भनिसकेँ, शिल्पी विश्वकर्माहरू मजदुर पनि होइनन्, श्रमिक पनि होइनन् भनेर हामीहरूले भनिसकेका छौँ हैन।
हजुर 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 भन्नुभयो।
भनेपछि हामी दलित कसरी भयौँ हैन? हामी त दलित हुँदै होइनौँ हैन। दलित जसँग शिल्पकलाको ज्ञान छ, शिल्पकर्मी छ, सारा यो संसारलाई चलायमान बनाउन सक्ने चाहिँ शिल्प ज्ञान भएको समुदाय कहिले दलित हुन सक्छ? यस्ता वाइघात चाहिँ चिन्तन राज्य व्यवस्थाले गर्न मिल्छ? मिल्दैन। त्यसै कारणले जो अहिलेको 21औं शताब्दीमा कि संविधानमा हामी शिल्पी विश्वकर्माहरूलाई दलित समुदायको क्याटेगोरीमा राखेर जो चाहिँ एउटा आधुनिक एउटा दास बनाउने जो एउटा रणनीति छ राज्यको हैन, त्यसका विरुद्धमा हामीले के भनेका छौँ भने त्यो दलित शब्द हट्नुपर्छ। हामी कुनै तौर तरिका कुनै एङ्गलबाट हामी दलित होइनौँ। समग्रमा अहिले जसलाई चाहिँ दलित भनेर सम्बोधन उनीहरू कोही पनि दलित छैन यहाँ नेपालमा।
मैले यहाँनिर तपाईँलाई रोकेँ, यहाँनिर किन रोकेँ भन्दाखेरि यो दलित भनेको के हो? यो दलित शब्द त आन्दोलनको स्थापित, यो दलित शब्द त आन्दोलनबाट स्थापित गरेको शब्द हो। खासमा यो दलित शब्द भनेको चाहिँ के हो? तपाईँ यसलाई कसरी बुझ्नु भएको छ र दलित होइन भनेर भन्नुभएको छ? यो खास के हो, दलित के र गैर दलित भनेको के हो, पहिले यो व्याख्या गरिदिनुहोस् त।
अब सर्वप्रथम त हजुरले चाहिँ एउटा आन्दोलनबाट स्थापित शब्द हो भनेर यहाँ केही दलित नेताहरूले भनेका छन्।
हजुर हजुर, धेरै नेताहरूले।
यो गलत होइन, यो चाहिँ यथार्थ हो, यो चाहिँ एउटा आन्दोलनबाट प्राप्ति संयुक्त चाहिँ एउटा नाम हो भन्ने कुरा गर्नुभएको छ। यो एक नम्बरमा गलत छ। किन गलत छ भन्दाखेरि आन्दोलनबाट प्राप्त दलित शब्द हुन्छ? दलित शब्द ल्याउनको लागि चाहिँ समग्रमा शिल्पी विश्वकर्माहरूले यति हजारौँ वर्षदेखि चाहिँ कष्टकर जीवन बिताएर आन्दोलित हुँदै आएको त्यो आन्दोलनबाट त्यही दलित शब्द स्थापित गर्नका लागि मात्र चाहिँ यो आन्दोलनबाट स्थापित भएको शब्द हो होइन, यो गलत हो। जस्तो यो गलत कसरी हो भन्दाखेरि जसरी हिजोका दिनमा राजाहरूलाई चाहिँ तपाईँको चाहिँ देवताको रूपमा मान्छेले मान्थे, सरकार भनेर ढोक्थे हैन, सरकार भनेर ढोक्थे, ढोगेर चाहिँ मान्थे।
हो हो हो, एकदम हो हो, हजुर
तर अन्ततोगत त्यो राजालाई अहिले राज्य व्यवस्थाबाट उनीहरू राज संस्थालाई चाहिँ फालियो हैन।
हो, हजुर,
तर अहिले पनि त कतिले त राजा आऊ देश बचाऊ भनेर भगवानकै दृष्टिले मानिरहेका छन् नि त हैन, मानिरहेका छन् नि त।
फालियो, हो, मानिरहेका छन्, एकदम एकदम एकदम।
भनेपछि हाम्रो भनाइ के हो भन्दाखेरि कसैलाई त्यो दलित शब्द त्यही राजालाई माने जस्तै शब्द पनि होला, होइन? राजाका तलुवाहरूले त अहिले पनि त चाहिँ राजा औ देश बचाऊ भनेर भनिरहेका छ नि, जसलाई जसलाई राजाले संरक्षण गरेका थियो हिजोका दिनमा, भोलि पनि हामीलाई गर्छ कि भनेर। त्यसै गरी कसैका लागि यो शब्द बजाएर दलितको नाममा, उत्पीडनको नाममा, होइन, उत्पीडनको नाममा कसैले चाहिँ केही चाट्न पाइएला कि भनेर त्यो शब्द के भन्छ एउटा चाहिँ आन्दोलनबाट स्थापित शब्द हो भनेर भन्ला। तर समग्रमा होइन, कुल जनसङ्ख्याको एक चौथाइ जनताका लागि, एक चौथाइ समुदायका लागि यो शब्द कलङ्क हो, होइन?
हजुर,
यो शब्द कलङ्क मात्र होइन, यो दलित शब्द त यो झ्यालखानै हो है,
कसरी भन्नुहुन्छ तपाईँले झ्यालखाना दलितलाई?
होइन? त्यो दलित शब्द झ्यालखान हो, होइन?
हजुर हजुर हजुर,
त्यो एउटा बनी बनाउ झ्यालखान हो। जो पनि यो शिल्पी विश्वकर्मा समुदायमा जन्मिन्छ भने त्यो झ्यालखानमा कैद हुन्छ। सर्वप्रथम त्यो दलित भएर राज्यले त्यसलाई चाहिँ दलित बनाएको छ, होइन?
हो हो,
राज्यले दलित बनाएको छ भने त्यो झ्यालखानमा त्यो रह्यो नि त, त्यो झ्यालखानबाट कहिले पनि निस्किन सक्दैन। चाहे त्यो आर्थिक रूपले सम्पन्न होस्, शैक्षिक रूपले सम्पन्न होस्, सामाजिक रूपले सम्पन्न व्यक्ति हुन्छ, होइन? तर त्यो दलित नामको झ्यालखानबाट त्यो बाहिर निस्किन सक्दैन र उसको हजारौँ पुस्ता तपाईँको त्यही दलित बनेरै उसको छोरा नाति पलाती खलातीहरू पनि त्यो झ्यालखानबाट, दलित नामको झ्यालखानमाबाट उनीहरू बाहिर निस्किन सक्दैन। त्यसैले हाम्रो यो नेपाल विश्वकर्मा समाज जागरण अभियानले त्यो दलित नामको झ्यालखानलाई पहिला भत्काउनुपर्छ, त्यसलाई उखालेर त्यसलाई चाहिँ बाहिर फाल्नुपर्छ। त्यसपछि त्यो जब झ्यालखान रहन्न नि, झ्यालखान रहँदैन भनेपछि खुल्ला हुन्छ।
हजुर,
खुल्ला भइसकेपछि झ्यालखानमा बसेका अहिले बसेका कैदीले त्यहाँभित्र त बसै मात्र बाहिरी चाहिँ बाहिर रहनसहन कस्तो छ, कति डेभलप भयो, कति विकास भयो, होइन, समाज कसरी अगाडि बढाएको छ भने केही देख्न पाउँदैन नि त।
हो हो हो,
देख्न पाएको छ? केही पनि पाएको छैन।
पाएको छैन, पाएको छैन,
उनीहरू त भित्रै छन्, 10 वर्षका लागि भए 10 वर्षका लागि, 20 वर्षका लागि 20 वर्षका लागि बसेको छ, बाहिरी माहौल उनीहरूलाई केही पनि थाहा हुँदैन।
हो।
त्यसै गरी आज हाम्रो यो सिङ्गो चाहिँ जो चाहिँ शिल्पी विश्वकर्माहरू त्यो झ्यालखानभित्र कैद छन्, जसले गर्दा बाहिरी रूपमा उनीहरूले केही कुरा बुझ्न पाएका छैनन्। राजनीतिक भने के हो, होइन, राजनीतिक बारेमा उनीहरूले केही बुझ्न नसकेको कारणले गर्दाखेरि, सामाजिक रूपले केही बुझ्न नसकेको कारणले गर्दा त्यो दलित झ्यालखान नै ठिक हो जस्तो लाग्या हो। केही कुरा चाहिँ केही मुखियाहरूले चाहिँ पायो होला, त्यो अलग कुरा हो, त्यसमा हाम्रो कुनै चासो पनि छैन कसले के पायो के खायो, होइन। तर समग्रमा हाम्रो चासो के हो भने समग्रमा एक कुल जनसङ्ख्याको एक चौथाइ जनसङ्ख्यालाई यो झ्यालखानबाट हामीले मुक्त गर्नुपर्छ। जबसम्म यो झ्यालखानबाट मुक्ति हुँदैन तबसम्म हामी आर्थिक, शैक्षिक, सामाजिक, सांस्कृतिक, राजनीतिक र ज्ञाननीतिबाट हामी प्रभावशाली हुन सक्दैनौँ, होइन। झ्यालखानभित्र बसेको मान्छेले बाहिरी प्रभाव उसलाई थाहा हुँदैन। त्यसै कारणले पनि यसको हामीले यो झ्यालखानबाट यो दलित नामको झ्यालखानलाई जबसम्म तोड्न सक्दैनौँ तबसम्म हामीले अन्य कुराको चाहिँ विकल्प चाहिँ खोज्नै सक्दैनौँ। किनभने सधैँ एउटै कुरामा अल्झेर त्यसले नयाँ कुरा गर्न सक्दैन, सानो सोचबाट ठुलो सोचको चाहिँ चिन्तन गर्न सक्दैन भनेपछि त यो सरासर गलत छ। कसैलाई ठिक लाग्नु नलाग्नु त्यो राम्रो कुरा। हिजो राणाहरूलाई राणा शासन ठिक थियो, त्यो चाहिँ सिस्टम ठिक थियो, राजाहरूलाई राजाकै सिस्टम ठिक थियो, आजका नव राजाहरूलाई आज यो ठिक छ, होइन। तर हामीहरूले त्यो कुरा स्वीकार्नुपर्छ भन्ने होइन। हामी यो देशको नागरिक हो। नागरिक अधिकार भनेको समानताका आधारमा हुनुपर्दछ कि जात र जातको आधारमा होइन। त्यसैले गर्दा यो चाहिँ जात र दलित शब्दको जो झ्यालखान छ त्यसलाई पहिला भत्काउनुपर्छ, त्यहाँबाट हाम्रा मानिसहरूलाई बाहिर निकाल्नुपर्छ। अनि मात्र यो महामारीबाट हामीले चाहिँ हाम्रा समुदायलाई, समग्र शिल्पी विश्वकर्मा समाजलाई हामीले चाहिँ सबै कुराले सक्षम भएको समाज निर्माणको गति चाहिँ हामी लिन सक्छौँ।
दलित त हाम्रो संविधानमै पनि जारी छ र संविधानले पनि यो दलितलाई, जनजातिलाई, विभिन्न समाजलाई भनौँ छुट्याएको छ। जस्तो आरक्षण भए, अब धेरै कुराहरू छुट्याएको छ। यसलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ? यसरी त तपाईँले दलित शब्द नै ठिक होइन भनिराख्नु भएको छ भने चाहिँ यो आरक्षणहरू त नपाउने भयो त।
होइन,
यसलाई तपाईँले कसरी हेर्न चाहिँ स्पष्ट पारिदिनुहोस् त।
यो क्यान्सरको बिरामीलाई निको बनाउनेतिर लाने हो, उसलाई एन्टिबायोटिक दिएर त्यो घाउ कहिल्यै पनि निको नहुने गरी राखिन्छ भने त्यो गलत कुरा हो, होइन? त्यो गलत कुरा हो।
गलत हो।
सबैभन्दा पहिला त यो लोकतान्त्रिक व्यवस्थामा के बुझ्नुपर्छ भन्दा लोकतान्त्रिक व्यवस्था भनेको जबसम्म समग्र चाहिँ जनताको चेतनाको स्तर समान हुँदैन तबसम्म त्यसलाई लोकतान्त्रिक व्यवस्था भनेर भन्न मिल्दैन। आज तपाईँ देखिराख्नु भएको छ, चुनाव आउने बित्तिकै, कुनै कार्यक्रम हुने बित्तिकै उसले आफ्नो भविष्य, आफ्नो चाहिँ यो मेरो मतको अधिकार के हो भन्ने कुरा नबुझेर मासु, चिउरा, रक्सी आदि इत्यादिमा होइन बिकेर आफूलाई जीवन्त चाहिँ एउटा दास बनाउने कुरामा उसले महत्त्व दिएको छ। त्यो मानेमा पनि जबसम्म जनताको चेतनाको स्तर समान हुँदैन तबसम्म यो लोकतान्त्रिक व्यवस्थाको मूल्य मान्यताभित्र पर्दैन होइन। भनेपछि यो आरक्षण भनेको के हो होइन? आरक्षण भनेको त जस्तो के हो भने, आरक्षण भनेको त जस्तो दलित समुदायलाई आरक्षण दिएको छ होइन, अन्य समुदायतिरको अन्य समाजतिरको कुरा हामी नगरौँ भने दलित समुदायलाई दिएको आरक्षण भनेको दलितभित्रै एउटा असमानताको ज्वारो गाड्नु हो होइन।
अरू अन्य पनि दिइरहेछ, हजुर दिइरहेछ। हजुर, कसरी असमानता भन्नुहुन्छ?
जस्तो बिनोद रसाली पावरमा छ भने बिनोद रसालीलाई चिन्ने मान्छेले मात्र त्यो चाहिँ एउटा आरक्षण उपभोग गर्न सक्यो, बिनोद रसालीलाई चिन्न नसक्ने मान्छेले त आरक्षणै पाएन नि त होइन। पहिलो कुरो आरक्षण भनेको त तपाईँको चाहिँ जस्तो चाहिँ गाडीमा चाहिँ एउटा अशक्त सिट भनेर लेखिएको हुन्छ कि होइन, त्यो अशक्त सिट भनेको जो हिँड्न नसक्ने, धेरै बेर उभिन नसक्ने होइन, उनीहरू अशक्त छ त्यसलाई दिने हो क्या होइन, त्यसलाई दिने हो।
लेखेको हुन्छ, हो, अशक्त छ। हजुर हजुर हजुर
तर त्यो चाहिँ एउटा आरक्षण सिट हो कि एउटा यातायात व्यवस्थापनले चाहिँ अशक्तहरूलाई चाहिँ त्यो एउटा सिट सुरक्षित गरिदियो ताकि भिडभाड भएको खण्डमा उनीहरू उभिन नसक्ने होइन लाई चाहिँ बस्ने सिटको चाहिँ सुव्यवस्था होस् भनेर होइन। अब हाम्रो चाहिँ समग्र चाहिँ शिल्पी विश्वकर्मा अशक्त छ त, ल तागतकै कुरा गर्ने हो भने पनि कोहीभन्दा कमी छैन होइन, तागतकै कुरा गर्ने हो भने पनि, सिपको भन्ने हो भने हात हतियार यानि कि चाहिँ जे भने ती बनाउन सक्ने होइन।
हजुर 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 हजुर,
राज्यले चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्छ भनेदेखि नि यहीँ अनेकौँ किसिमका चाहिँ हात हतियारहरू निर्माण गर्न सक्ने, अनेकौँ किसिमका चाहिँ उपकरणहरू चाहिँ बनाउन सक्ने होइन। त्यो तागतवर समुदायलाई अशक्त चाहिँ बनाउन मिल्छ? अशक्त बनाउन मिल्छ?
मिल्दैन, बिल्कुल मिल्दैन।
अशक्त बनाउन मिल्दैन नि त। त्यो मानेमा आरक्षण भनेको त जस्तो समानताका आधारमा होइन, राज्यले त तपाईँको चाहिँ एउटा ठिक छ, अब विभिन्न चाहिँ समुदायहरू मिलेर बसेको यो समाजमा उनीहरूको जनसङ्ख्याको चाहिँ अनुपातमा होइन, जनसङ्ख्याको अनुपातमा पूर्ण सहभागिता सहितको समानुपातिक व्यवस्था हुनुपर्दछ, जस्तो सामुदायिक जनसङ्ख्याको हिसाबमा होइन। फेरि यो समानुपातिक समावेशी मात्र होइन, पूर्ण सहभागिता सहितको होइन।
कसरी कसरी गर्न सकिन्छ?
त्यो त तपाईँको पूर्ण सहभागिता सहितको समानुपातिक समावेशी त राज्यले सिस्टम बनाएर लाने हो नि त त्यसलाई होइन।
हजुर हजुर हजुर, हो हो हो।
उसको जसको जति जनसङ्ख्या छ, जसको शिल्पी विश्वकर्मा समुदायको जनसङ्ख्या कति, जसले आफूलाई चाहिँ ब्राह्मण माने होला, क्षेत्री माने होला, कसैले के माने होला होइन, जसका चाहिँ जनसङ्ख्या जति छन् उनीहरूको जनसङ्ख्याको आधारमा राज्यको हरेक निकायमा पूर्ण सहभागिता सहितको भन्नु खोजेको यो होइन कि समावेशी भनेर चाहिँ एकजनाले लगेर त्यो समावेशी हुन सक्दैन कि। पूर्ण सहभागिता सहित भनेको जस्तो 10-15% हामीले पाउने हो भनेपछि 15% हाम्रो राज्यको हरेक निकायमा हुनै पर्यो।
त्यो त त्यहाँ फेरि यस्तो पनि छ नि त, जस्तो मानौँ सबै समुदाय यहाँ समुदाय या क्षेत्र जात जाति कुनै पनि कुरा नगरौँ, हामी कुनै पनि राजनीतिक कुरा पनि गरिरहेका छैनौँ। हामी हाम्रो यो नेपाल विश्वकर्मा समाज जागरण अभियानको विषयवस्तुमा रहेर कुरा गरिरहेका छौँ। मैले यहाँनिर के जान्न चाहेँ भन्दाखेरि जस्तो मानौँ दलितलाई कोटा छुट्याएको छ, मधेसीलाई कोटा छुट्याएको छ, मुस्लिम अनेकौँ जनजाति या पिछडिएका अनेकौँ भाषा या त शब्दमा टाइटलमा कोटाहरू छुट्याएको छ। त्यहाँ त यस्तो पनि हुन्न र, जस्तो मानौँ कुनै समुदायमा त्यो राख्नै पर्ने छ, त्यहाँका मान्छेहरू छैनन्, त्यो पदको लागि त्यो ठाउँको लागि योग्य छैनन्, तर पनि राख्नु पर्यो नि त होइन? यो कोटाले गर्दा यो कोटा सही हो कि आवश्यक छ, के भन्नुहुन्छ?
कोटा प्रणाली होइन, मैले अघि नै भनिसकेँ, पूर्ण सहभागिता सहितको जनसङ्ख्याको अनुपातमा सबैको चाहिँ हिस्सेदारी बराबर हुनुपर्छ भन्ने कुरा हो।
हजुर
मैले अघि भने कोटा भनेर चाहिँ एउटा समावेशीको नाममा एकजना सहभागी भएर उनीहरूको चाहिँ परिपूरक हुने होइन कुरा भन्नु भने त्यो कुरा हो, एउटा राज्य व्यवस्थाले गर्ने कुरा हो।
हजुर,
यो चाहिँ राज्य व्यवस्थालाई हुनुपर्छ, त्यो गर्यो भने सबैले चाहिँ समान अधिकार पाउनेछ भन्ने कुरा हो होइन। त्यसले गर्दा यो कोटा प्रणाली भन्दा पनि एउटा सिस्टमेटिक तरिकाले सबैका चाहिँ हक अधिकारहरू सुनिश्चित हुने गरी सबैलाई चित्त बुझ्ने खालको चाहिँ एउटा व्यवस्थापन हुनुपर्छ भन्ने मूल्य मान्यता हामी राख्दछौँ। कसैलाई धेरै, कसैलाई थोरै, कसैलाई कमी, कसैलाई बढी हुनु हुँदैन, होइन। जस्तो हामीलाई जति अपमान त कसलाई गरिएको छ भनेको हो, मैले भने नि, होइन, अघि नै भनिसकेँ मैले, सारा चाहिँ शिल्पकर्म गर्ने चाहिँ हामी, होइन।
हजुर
अनि चाहिँ हामीले चाहिँ कर्म गरेनौँ भनेदेखि चाहिँ यहाँ सबै भोकै बस्नेवाला छन्, तर हामीलाई नै चाहिँ एउटा अछुत दलित बनाएर, होइन, त्यो अहिले कानुनी रूपमा छुवाछुतलाई मान्यता नदिए पनि त्यो दलित भन्ने जो चाहिँ झेलखान छ नि, त्यो दलित भन्ने जुन झेलखान बनाएर राखिएको छ नि, त्यो त
हजुर हजुर, म हजुर, म यहाँ हजुरलाई रोकेँ। यो हजुरले भन्नुभएको छ दलित शब्द नै जेलखाना हो भनेर, भन्न त अगाडि पनि हजुरले कुरा गरिसक्नुभयो, भनिसक्नुभयो। अझै यसलाई विस्तृत रूपमा आम भाषामा, बुझ्ने भाषामा भनिदिनुहोस् त, तपाईँले किन दलित शब्दलाई झेलखाना भन्नुभयो सरल भाषामा?
यस्तो छ, जबसम्म दलित शब्दको अन्त्य गरिँदैन नि,
पहिला सुरु अझै अरू के यो दलित भनेको के हो पहिला भन्नुहोस् त।
दलित भनेको त मैले भने दलित भनेको त अब मेरो व्याख्या अलग हुन सक्ला, तपाईँको व्याख्या अलग हुन सक्ला, तर राज्यको चाहिँ व्याख्या के हो भने उत्पीडनमा परेको, सदियौँदेखि हेलामा परेको, होइन, अपमान सहेर बसेको, अन्याय अत्याचार सहेर बसेको, होइन, अब केही गर्न नसक्ने, होइन, सम्पत्ति नभएको, होइन, यसरी चाहिँ व्याख्या गरिएको छ, होइन।
हो, हजुर, हो हो, हजुर हजुर, हो हो,
त्यो दलितको अर्थ यो हो भनेर चाहिँ बनिएको छ। तर यथार्थमा त हामी त केही गर्न नसक्ने त छँदै छैनौँ,
बिल्कुल, हो हो,
केही गर्न नसक्ने छँदै छैनौँ भनेपछि कसरी हामी दलित भयौँ, होइन? त्यसमा पनि राज्यले कानुनी बनाएर दलित समुदाय भनेर ट्याग लगाउन मिल्छ? मिल्दैन नि। त्यो ट्याग नै के हो भन्दाखेरि त्यो ठुलो एउटा समग्रमा झ्यालखान हो, त्यो ट्यागलाई फाल्नुपर्छ। र हाम्रो चाहिँ पहिचान भनेको दलित होइन क्या, हाम्रो पहिचान भनेको त तपाईँको चाहिँ शिल्पी विश्वकर्मा हो, जसले हामी शिल्पकर्म गर्छौँ, शिल्प ज्ञान हामीसँग छ, होइन। विश्वकर्मा त हामी त जन्मेदा नै विश्वकर्मा भएर जन्म्या हो नि त, दलित भएर जन्म्या त होइन नि त। अनि कसैले चाहिँ जे मन लाग्छ त्यो लेख्दैमा त्यो कुरालाई चाहिँ अबको नयाँ पुस्ताले स्वीकार्छ, अब स्वीकार्नुपर्छ भन्ने कुरा होइन नि त। त्यो नराम्रो छ भने त्यसलाई विस्थापित गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ।
अहिले छैन, हो हो,
त्यसै कारणले गर्दा हामीले हाम्रो मूल उद्देश्यमै संविधानमा लेखिएको जो चाहिँ दलित शब्द छ त्यसलाई हटाइनुपर्छ, होइन।
हजुर हजुर
सम्मानजनक शब्द जो हाम्रो चाहिँ शिल्पी विश्वकर्मा हो त्यो कुरा संविधानमा उल्लेखित हुनुपर्छ। जबसम्म त्यो दलित शब्द हट्दैन नि,
हजुर हजुर,
जबसम्म दलित शब्द हट्दैन नि हो, तबसम्म कुनै न कुनै रूपमा त्यो दलित नामको झेलखानभित्र हामी कैद भइ नै रहेका हुन्छौँ, त्यहाँबाट हामी आजाद भइँदैन। जब झेलखानभित्र हामी कैद हुन्छौँ भने बाहिरी वातावरण हामीलाई केही पनि थाहा हुँदैन, किनभने मानसिक रूपमै नयाँ पुस्ता जन्मिने बित्तिकै के हो भन्दा दलित भन्दा बित्तिकै त त्यो जन्मिने बित्तिकै ठुलो घनले हाने जस्तै भयो कि, जन्मिने बित्तिकै ठुलो घनले हाने जस्तो भयो, होइन। त्यसैले गर्दा यो अपमानजनक शब्द कुनै राम्रो शब्द पनि अपमानित हुँदै आउँछ भने त्यो राम्रो देखिँदैन। जस्तो हिजो 16 वर्षको उमेरमा तपाईँको चाहिँ एउटा जस्तो शरीर, होइन, शारीरिक बनावट हेर्दै कति राम्रो थियो भने त अहिले तपाईँ 40 कटिसकेपछि त अर्कै भयो, अलिक बुढो हुँदै जाँदा अर्कै हुन्छ, अलिक बुढो हुँदै जाँदा अर्कै हुन्छ, अन्ततोगत 60-65 काटेपछि जम्मै झोला परेर, होइन, तपाईँ नराम्रो हुनुहुन्छ नि त, होइन।
एकदम एकदम, हजुर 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 हजुर,
नराम्रो भएपछि त्यसको के हुन्छ, नराम्रो हुँदै गएपछि त्यसको अन्त्य हुन्छ। हामी बुढो हुँदै गएपछि हामी पनि मरेर जान्छौँ। भनिसकेपछि हिजोका दिनमा कसैलाई त्यो दलित शब्द राम्रो लागेको भए तापनि त्यो बिस्तारै त्यो नराम्रो भइसक्यो क्या, अब त्यसको अन्त्य हुनुपर्छ, होइन। कुनै पनि कुरा सधैँ राम्रो हुन सक्दैन, होइन।
सक्दैन, समयअनुसार हरेक कुरा परिवर्तन हुन्छ, हो, हुन्छ हुन्छ,
त्यो समय सापेक्ष अनुसार त्यो परिवर्तन अवश्य हुन्छ। भनेपछि अहिले आएर हिजो कसैलाई राम्रो आयो होला, अब त्यो नराम्रो लाग्न थालिसक्यो, होइन।
हो हो,
अनि नराम्रो हुन लागेपछि त्यसको चाहिँ अन्त्य हुनु जरुरी छ, होइन। कुनै पनि फलफुल पाक्दा कति राम्रो हुन्छ, त्यसपछि जब त्यो सुक्न थाल्छ नि अनि त्यो झरेर त्यसको अन्त्य हुन्छ, होइन। त्यस्तै गरी अब यो शब्दको पनि अन्त्य हुनु जरुरी छ। यदि अन्त्य हुँदैन भने यसलाई अन्त्य कसरी गर्नुपर्छ, होइन, त्यसका लागि चाहिँ अब चाहिँ नयाँ चाहिँ युवा शक्तिहरू जाग्नुपर्छ र यो समाजले, यो राज्यले लिएका गलत निर्णय, गलत विचारलाई अन्त्य गर्दै समाजलाई चाहिँ एउटा चाहिँ समृद्ध, होइन, संस्कारवान समाजको रूपमा चाहिँ विकास गरेर लैजानुपर्छ।
एकदम
एउटै समाजमा हामी बस्ने, होइन, एउटै समाजमा हामी बस्ने, अनि अहिले पनि हामी दलित भनेर हामीले आफूले आफूलाई स्वीकार गर्न मिल्छ? मिल्दैन। किन त त्यो मिल्दैन मिल्ने कुरा किन हो भन्दाखेरि जस्तो हिजोका दिनमा बढी चाहिँ हेपेर चाहिँ अन्याय अत्याचार गरेर राम्रा जमिन सब चाहिँ हुने खानेहरूले कब्जा गरेर जो चाहिँ गरिब जो दलितहरूलाई चाहिँ डाँडामा, पाखामा, कोन्दारामा चाहिँ तपाईँको केही उत्पादन नहुने ढुङ्गा चट्याङमा चाहिँ लगेर उनीहरू बसेका थिए। केही रोपे पनि फल्थेन, पानी खाने धारा पनि अलग्गै थियो, राम्रो पौष्टिक खाना खान पाएका थिएनन्, होइन, राम्रो पानी खान पाएका थिएनन्, एउटा राम्रो लुगा लाउन पाएका थिएनन्, त्यो परिवेशमा बसेका थिए।
हो,
ल अहिले त मानौँ कोही चाहिँ काठमाडौँ बसेका छन्, कोही भैरवामा बसेका छन्। मानौँ उदाहरणको लागि हामी भैरवामा छौँ, होइन, भैरवामा छौँ अब हामी, तर यहाँ भैरवामा हामी छौँ भनेपछि त यहाँ हामीले खाने पानी, यहाँ हामीले चाहिँ खाने दाल चामल गहुँ, अब माछा मासु, दुध दही घिउ, होइन, सागसब्जी सारा यहीँ उत्पादन भएको, यहीँ मार्केटमा आएको जे हामी खान्छौँ, अन्य समाजले पनि त्यही खान्छ, होइन।
हजुर हजुर, हो, एकदम, हजुर,
तर उनीहरू चाहिँ 100% चाहिँ शिक्षित भएर चाहिँ राज्य सत्ता चलाउन सक्ने हुने। हामी एउटै समाजमा एउटै कुरा खाएर पनि अझै मानसिक रूपमा हामी दलित हौँ भनेर हामी बस्न सक्दैनौँ। फरक जब छैन भनेदेखि के कुराले हामीलाई फरक बनायो त? हाम्रो खोज भनेको त अब त्यहाँ हुनु पऱ्यो क्या। अब हाम्रा चाहिँ तपाईँको जसले आफूलाई चाहिँ एउटा समाज सुधारकको रूपमा चाहिँ आफूलाई जिम्मेवार ठान्ने व्यक्तित्वहरूले के कुरा बुझ्नु जरुरी छ भने अब एउटै परिवेशमा बसेर होइन कसरी फरक भयो? हिजो त हामीलाई पढ्नै लेख्नै दिएको थिएन, होइन, हाम्रा पुर्खाहरूलाई भनेपछि त आज एउटै क्लासमा बसेर पढ्ने, एउटै शिक्षा लिने, होइन, अनि एउटै चाहिँ वरपर भएको सागसब्जी उत्पादन, माछा मासु, दुध दही घिउ पनि खाने, एउटै सहरमा बस्ने, उस्तै घर, सिमेन्टेड घर, ढलाइवाला घरमा बस्ने, अनि चाहिँ हाम्रो चाहिँ होइन क्षमताको विकासै हुन नसक्ने हो त।
हो हो हो, एकै ठाउँमा बस्ने बस्ने,
किनभने त्यो एउटा सङ्ग्रहमा त्यो शिक्षा प्रणाली पनि एउटै बनाउनु पर्ने थियो, होइन। नसक्नुको मुख्य कारण के हो भन्दाखेरि राज्यले जो त्यो दलित नामको झ्यालखान जो बनाएर हामीलाई कैद गरेको छ नि, त्यो नै चाहिँ मुख्य दोषी हो भन्ने हाम्रो निष्कर्ष हो। जब त्यो त्यहाँबाट त्यो झ्यालखान भत्काइन्छ, होइन, झ्यालखान भत्काइन्छ नि, त्यसपछि शिल्पी विश्वकर्मा भन्ने बित्तिकै त मान्छे शिल्पी विश्वकर्मा भनेको के हो त भन्दाखेरि त यो संसारकै समाजको आवश्यकताका चाहिँ प्रतीकहरू हुन्, होइन, जसले मानव समाजका लागि चाहिने हरेक कुराको चाहिँ उसले के गरेको छ, रचना गरेको छ, होइन।
हजुर हजुर, गरेछ, हजुर,
भन्ने बित्तिकै त नयाँ पुस्ता त एउटा गौरवान्वित भएर आफूलाई चाहिँ आफ्नो चाहिँ इतिहासलाई गौरव ठानेर अगाडि बढ्छ नि त। त्यसैले गर्दा सानो चिन्तनले ठुलो मानिस कहिले पनि बन्न सक्दैन।
एकदम,
त्यसैले यो झ्यालखानको अन्त्य हुनु जरुरी छ। यो झ्यालखानलाई नफरिकन त्यहाँबाट चाहिँ हाम्रो एक चौथाइ चाहिँ शिल्पी विश्वकर्माहरूलाई ननिकालिकन, होइन, यो चाहिँ मानसिकता जो बोकेर बसेको छ नि, त्यो मानसिकताको अन्त्य नभइकन अन्य कुराको चाहिँ सुरुवात हुन सक्दैन भन्ने मूल्य मान्यताबाट मूल्य र मान्यतालाई हामीले चाहिँ विस्तृत रूपमा बुझेर अध्ययन गरेर यो अभियान चाहिँ समाजलाई जागृत गर्नै पर्छ, होइन। जबसम्म हामी समाजलाई जागरण गर्न सक्दैनौँ, जागृत गर्न सक्दैनौँ, तबसम्म हाम्रो समाज विकसित हुनै सक्दैन। किन सक्दैन भन्दाखेरि त हामी त हेऱ्यौँ नि त, मैले अघि नै भनिसकेँ त एउटै हिजो पो फरक ठाउँमा बसेको थिए, फरक कुरा थियो, हरेक कुरा फरक थियो र ल मानव फरकै थियो, होइन। अहिले त सारा कुरा एउटै ठाउँमा बसेका छौँ, एउटै खाएको छौँ, एउटै शिक्षा प्रणाली हामी लिएका छौँ, तर पनि हामी फरक किन?
हो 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 हो,
त्यो त राज्यको दोष हो नि त। राज्यले हामीलाई फरक बनाएर राखेको थियो एउटा झ्यालखानमा हामीलाई,
जसले सञ्चालन गरेछ उसले रोकिरहेछ, हो,
उसले चाहिँ त्यो दलित नामको झ्यालखानबाट हामीलाई मुक्त गर्नै पर्छ, होइन। एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तिन गर्नै पर्छ। त्यहाँबाट जुन दिन हामी चाहिँ मुक्त हुनेछौँ त्यो झ्यालखानबाट बल्ल हामी नयाँ कुराको चिन्तन गरेर हामी अगाडि बढ्न सक्नेछौँ। होइन भनेदेखि हाम्रो चाहिँ तपाईँको जति जे जे कुरा गरेर हिँडे पनि त्यसको जब रोगलाई पालेर चाहिँ झ्यालखानभित्र बस्ने अनि चाहिँ संसारको कुरा गरेर थोरै हुन्छ,
हुँदैन हुँदैन हुँदैन
झ्यालखानभित्र बस्ने समाज परिवर्तन कुरा गर्नु हुन्छ, झ्यालखानभित्र बस्ने अनि चाहिँ देश बनाउँछु भनेर हुन्छ?
हुँदैन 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 हुँदैन,
त्यो त हामीले त कुनै न कुनै रूपमा राज्यले त कैदी बनाएर राखेको छ क्या, होइन।
सरी, हजुर,
हो, त्यसको अन्त्य नै अहिलेको आवश्यकता